छ नि निष्ठुरी, मुटु दुख्यो अति साह्रो भो। जीवन साथी स्वर्गीय हुँदा त यो धरतीमा जिउनै गाह्रो भो।
हजुर, कार्यक्रम प्रतिभाको डबलीमा पुनः पनि स्वागत छ। रेडियो केबीएम एफएम 89.9 मेगाहर्जको तरंगमा तरंगित भइराखेका छौँ। आज यो कार्यक्रम विशेष रहनेछ भनेर मैले यसअघि नै जानकारी गराएँ र यसअघि एउटा लोकभाका, दोहोरो लोकभाका चाहिँ प्रस्तुत गर्यौं। त्यस्तै झलक आज प्रस्तुत हुनेछ। लोकगायक शेरबहादुर सार्की आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग रहेर हामी करिब 10 बजेसम्म रहनेछौँ। आधा घण्टाको समय छ, उहाँसँग भरपुर रहनेछौँ। उहाँको एउटा बजारमा आएको गीत छ, त्यो पनि सुनाउनेछौँ अन्तिममा। सँगै त्योभन्दा अगाडि उहाँका मौलिक भाकाहरू पनि प्रस्तुतिमा जोड्नेछौँ। ढिलो गर्दैनौँ, छोटो मिठो गर्नेछौँ प्रस्तुतिमा। यति बेला स्वागत गर्न चाहन्छु शेरबहादुर सार्कीज्यूलाई केबीएम एफएमको स्टुडियोमा।
नमस्कार, आराम छ हजुर।
आराम हुनुहुन्छ? धेरै पछि यसरी वार्तालाप हुने मौका मिल्यो। एक समय हामीले इन्टरभ्यू जोडेका थियौँ केही समय पहिले, तर अहिले चाहिँ हामी फेरि जोडिन पाएको छौँ, खुसी पनि लागेको छ। शेरबहादुरजी, पछिल्लो चरण दिनचर्या के कसरी व्यतीत भइराखेको छ?
अब ठिक ठिकै चलिरहेको छ हजुर, यस्तै अब यताउता घुमफिर।
ढिलो नगरौँ, एउटा सुरुवातमा एउटा प्रस्तुति जोडौँ, त्यसपछि तपाईँ को भन्ने कुरा यो प्रस्तुतिले नै देखाओस्, अनि त्यसपछि कुरा अगाडि बढाउँला।
हजुर हजुर, भर्खरै रेकर्ड गरेको मेरो एउटा गीतको एउटा लाइन म हजुरलाई सुनाउँछु।
हजुर
स्वर्गे भयो भइदियो दूरी, भइदियो दूरी, पापी दैव रहेछ नि निष्ठुरी, मुटु दुख्यो अति साह्रो भो। जीवन साथी स्वर्गीय हुँदा त यो धरतीमा जिउनै गाह्रो भो। भइदियो दूरी, भइदियो दूरी, पापी दैव रहेछ नि निष्ठुरी, मुटु दुख्यो अति साह्रो भो। जीवन साथी स्वर्गीय हुँदा त यो धरतीमा जिउनै गाह्रो भो। जीवन साथी स्वर्गीय हुँदा त यो धरतीमा जिउनै गाह्रो भो। धन्यवाद। मेरो एउटा यो लाइन।
हजुर, यो गीतले धेरै भावुक पनि बनाउँछ। यहाँको आफ्नै जीवनको यथार्थतासँग जोडिएको गीत पनि हो। धेरै पटक यहाँसँग यो विषयमा हामीले कुराकानी गरेका छौँ र दुःख सुख आँसु आँसु वेदनाका यी बाटा हुन्। सधैँ जस्तो सोचे जस्तो पनि हुँदैन, तर जिउन त पर्छ नै। छोडेर जानेहरू गए तापनि तिनका यादहरू बाँकी रहन्छन् र त यस्ता गीतहरू बन्छन्। कार्यक्रम प्रतिभाको डबलीमा छु। रेडियो केबीएम एफएम 89.9 मेगाहर्जको तरंगबाट तरंगित भइराखेको छ सुदूरपश्चिम प्रदेशका विभिन्न भूभाग, कर्णाली प्रदेश र केही लुम्बिनी प्रदेशका भूभागमा पनि। आज हामीले स्टुडियोमा पाहुनालाई निम्त्याएका छौँ। आज शेरबहादुर सार्की हुनुहुन्छ हाम्रो स्टुडियोमा। हामीले टेलिफोन कल लिएका छैनौँ कार्यक्रममा, फोन त आइरहेछन्, त्यो पनि शुभकामना शुभेच्छा हो श्रोताहरूको। अब गीत मिठो जोड्नुभयो कार्यक्रमको प्रारम्भमै र हाम्रा फेसबुक लाइभमा हेर्ने दर्शकहरूले पनि तपाईँको यो प्रतिभाको उच्च मूल्याङ्कन पनि गर्नुभएको छ। विभिन्न गीत सङ्गीतहरू ओके, हामी फेसबुक लाइभमा जोडेका छौँ, त्यहाँ कुनै केही भयो भने कन्टिन्यू नै जोड्नु होला, हामी अन्य कुराहरूलाई प्रायोरिटी गर्दैनौँ। ओके, अब गीत सङ्गीतको यात्रा त निरन्तर चलिरहेछ होइन त हजुर?
हजुर
बेला बेला कार्यक्रममा कहीँ न कहीँ गएर यो वाद्यवादनसँगै गीत गाउने कुराहरू निरन्तर चलिरहेछ।
हजुर गइन्छ। हजुर
तर यो एउटा राष्ट्रिय लेभलमा पुग्नुपर्ने आवाज गाउँठाउँमै दूरदराजमै सीमित भयो भन्ने बेला बेला कुरा आइ नै रहेको छ होइन।
हजुर
तर के गर्ने, अब आफ्नै व्यवस्था बाध्यता परिस्थिति पनि रहन्छन्। खास अघि पनि हामीले केही दिनका अगाडिका बसाइमा पनि कुराकानी गरेका थियौँ। समस्या अब यही त हो, जस्तै तपाईँ जस्तै स्वर भएको व्यक्ति गीत रेकर्ड गरेर राम्रै कार्यक्रममा स्थान पनि पाइरहेछन्, तर तपाईँ चाहिँ गाउँमै रहनुपर्ने परिस्थिति छ होइन त।
हजुर
यसमा अब हाम्रो हेर्ने दर्शक तथा सुन्ने श्रोताहरूले कोही चाहिँ त्यो सङ्गीत क्षेत्रमा एकदमै चासो राख्नुहुन्छ र उहाँलाई यो प्रतिभालाई देश विदेशमा पुर्याउन र उहाँको यो आर्थिक अवस्था पनि एकदमै कमजोर होइन, घर एकदमै गाह्रो छ नि त विषयवस्तु, त्यही कारणले गर्दाखेरि केही न केही सपोर्ट गर्न चाहनुहुन्छ भनेदेखि शेरबहादुर सार्कीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ होइन हजुर?
हजुर।
फोन नम्बर भनिदिनु न हाम्रो दर्शक श्रोताहरूलाई।
मेरो फोन नम्बर 97 42 39 17 33 33।
97 97 42 39 17 33 33 होइन हजुर। यो नम्बर फेरि तपाईँले चाहिँ सुनेर होइन उहाँसँग प्रतिक्रिया पनि दिन सक्नुहुन्छ उहाँको प्रतिभाको, यो पनि आग्रह गरेँ। अब लोकगीत नै बढी प्रायोरिटीमा छ तपाईँको, किनभने वाद्यवादन मादल त तपाईँ आफै बनाउनेदेखि लिएर आफै बजाउनेसम्मको कुराहरू होइन, यो पनि यहाँको पहिलेदेखिकै एकदमै नियमित कर्म पनि हो।
हजुर हजुर हजुर। यो सानैबाट
कस्तो चलिरहेछ यो काम?
यो पहिला चल्थ्यो राम्रो।
हजुर।
पहिला अब तिजमा मादलै बजाएर नाच्थे गाउँथे होइन।
हो,
त्यति बेलामा अब महिला दिदीबहिनीहरूको तिज विशेषमा अब मादलको मागहरू आउँथ्यो होइन, धेरै हुन्थ्यो।
देउसी भैलो कुरा। हजुर
फेरि यो
हजुर।
भाइ तिहारमा पनि होइन, त्यसमा पनि आउँथ्यो, तिहारमा पनि।
भाइ तिहारमा अहिले बिस्तारै लोप भइरहेछ,
अहिले अलिकति अब धेरै लोप छ।
कमै आउनु लाग्यो डिमान्डहरू,
अहिले त अब तिजमा त अब मादल बज्दै बज्दैन।
डिजे गीतहरू बन्न लागे, विकृति विसङ्गति।
हजुर हजुर
हामीले एउटा तिज कार्यक्रम सञ्चालन गरेका छौँ, यो साँझ सन्दर्भ तपाईँले त्यो कार्यक्रममा जोड्ने प्रयास थियो तर अलिक सफल भएन। जस्तो कि अब यो बजाइराखेको मादल पनि यहाँले रिपेयर गर्नुभएको थियो होइन, त्यो किसिमको हिजो मात्रै पुगेको थियो भनेदेखि आज संयोगले तपाईँ नै यहाँ भेटिने मौका पनि भयो।
हजुर।
अब हजुर ओके, तिजको भाकाको डिमान्ड आइरहेको छ साथीहरूबाट, मौलिकतासँग जोडिएर केही तिजको भाका सुनाउन सकेला हाम्रो दिदीबहिनीहरूका लागि समर्पित गरेर?
ए हजुर, तिजको भाषा त मलाई खासै आउँदैन, तर म सुनाइदिन्छु एउटा होइन,
अलिक गाह्रो होला, तयारी भएन होइन। हुन्छ, एउटा
मादलै बजाएर होइन।
हुन्छ मादल बजाएर।
सानो सानो खुर्सानीको बिरुवा, सानो सानो खुर्सानीको बिरुवा, सिमसिमे पानीमा सारम्बारीलाई, सिमसिमे पानीमा सारम्बारीलाई, तिम्रो हाम्रो धेरै पिरिम बस्यो, तिम्रो हाम्रो धेरै पिरिम बस्यो, अलिअलि माया मारम्बारीलाई, अलिअलि माया मारम्बारीलाई, अलिअलि माया मारम्बारीलाई, अलिअलि माया मारम्बारीलाई। सानो सानो काँकरीको बिरुवा, सानो सानो काँकरीको बिरुवा, सिमसिमे पानीमा सारम्बारीलाई, सिमसिमे पानीमा सारम्बारीलाई, तिम्रो हाम्रो धेरै पिरिम बस्यो, तिम्रो हाम्रो धेरै पिरिम बस्यो, अलिअलि माया मारम्बारीलाई, अलिअलि माया मारम्बारीलाई, अलिअलि माया मारम्बारीलाई, अलिअलि माया मारम्बारीलाई।
क्या आनन्द, क्या रमाइलो है यस्ता भाकाहरू सुन्दाखेरि होइन, नाच्न नाच्न लाग्ने खालको अनि सुनौ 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 लाग्ने खालको।
एउटा त होइन, धेरै त आउँदैन हजुर होइन। हजुर
समयसँगै भयो भने हाम्रो तिज विशेष प्रस्तुतिमा पनि यहाँलाई जोडौँला, प्रत्यक्ष भए पनि टेलिफोनसम्म भए पनि जोड्नु पर्ला होइन। त्यो पनि हाम्रा दर्शक श्रोताहरूलाई जानकारी गरायौँ। उहाँको विशेष प्रस्तुति हाम्रो बेलुकाको कार्यक्रम तिज विशेषमा पनि रहनेछ। र त अब कार्यक्रममा हामी आज जोडिरहेछौँ प्रतिभाको डबली। यो सन्दर्भमा छोटो मिठो समय मात्रै छ होइन, अब 10 बजे विद्यालय लिएर जानुपर्नेछ, अझ केही समय बाँकी रहेको छ। अन्तिममा हामी उहाँले बजाएको उहाँको यो आवाजमा रहेको गीत बजाउनेछौँ हामी कार्यक्रमबाट बिदा मागेर जाने बेला। सुरुवातमा पनि उहाँले त्यही गीतको बोल सुरुवात गर्नुभएको थियो। गीत सङ्गीत क्षेत्रमा लागेको पनि तपाईँको दशकौँ भयो होइन, सानैदेखि गाउनुहुन्थ्यो, यसअघिका संवादमा नि आयो।
सानैबाट।
अब अहिलेसम्म पनि यो गीत सङ्गीतको मोह चाहिँ मर्नेवाला छैन, अझै जागृत नै छ, बढी नै रहेछ नि।
हजुर,